You're the universe and I was revolving like a sun on my own.
Hello guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि।
हेलो गाइस, हामी चाहिँ काभ्रा टिप्न गएको अवस्थामा छौँ।
अनि सन्चै छौँ हामी पनि सबै तिनैजना। न्यु डे न्यु भ्लगको साथमा आजको भ्लग पनि सुरु भइसकेको छ साथीहरू। यस्तो आजको मौसम चाहिँ यस्तो खतरा भइरहेछ। हिजोको दिनमा चाहिँ हामीले घाम देख्न पाएनौँ बिहानदेखि बेलुकासम्म। आज चाहिँ टावर पनि एउटा नेटवर्क थिएन, जिरो थियो। आज चाहिँ नि घाम पनि लागिरहेछ, नेट पनि चलिरहेछ। अनि मौसम पनि खत्रै भइरहेछ, ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था भइरहेछ चैत महिनाको दिनमा पनि साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ बाट सललल सुलुलुलु गर्दै हामी चाहिँ काभ्रा टिप्न। हामी तिन नाटककोमा हामी तिनजना चाहिँ यहाँ काभ्रा टिप्नलाई जाँदैछौँ साथीहरू। डिम। फेरि फेरि विमला र बिसान फ्यान डुम्यो न।
पुरानो हुँदैन माया।
इसाम। साला न डुडु हुने का हो कमसेकम। का हो नि, हामी चाहिँ यहाँ यस्तो काभ्रा टिप्नलाई, काभ्रा हन्टिङमा आएको हामी चाहिँ। अब हेरौँ हाम्रो हन्टिङ कतिको हन्ट गर्न सक्छौँ। थाहा नआसी साले बच्चा। ऊ यो भाइ नि। 50 बोरा चाहिँ लिएर आएको छौँ, एक बोरा लग्ने भनेर। हेरौँ हाम्रो आजको शिकार कस्तो हुन्छ कि हाहा गर्ने मात्र। झन् कुमला जिच्चे फिच्चन एमे। यो। अर्को बाके सागनी सापाइसीमे। इम झन् कुमला जिच्चे ड्यामा झन्। इम न जिउ फुले पचलो डोर जी। आमसे पचलो उडा। यो चाहिँ मेरो कुमला जिच्चे ड्यामे झन्। कठा गोड्न थियो के? कठा से थियो हामीले। झन् अर्को ज्याकेट ल्याइदेऊ है भनेको मेरो तारुनीले त यहाँ यस्तो वाला पो ज्याकेट ल्याइदिएछ। कुमा डोर दे जीमा क्या चोरो हेक्टो चोरो वाट्टे रे पटुमा। मेरो क्याप स्याप लाएर अब यहाँ आजको मौसम चाहिँ यस्तो खतरा भइरहेछ यहाँ। उदयपुर चाहिँ एकदम क्लियर कट देखिरहेछ। आकाश पनि यस्तो निलो देखिरहेछ, निलोको मुनि चाहिँ नि काभ्रा छ है साथीहरू। हिँडौँ न। आमसे पुसी के उ बार्सौँ खालु मे। इनो ने जेबु रे मुला। आचो लोसु रे। ठैसी खोइन मुइ चेलबाट उङ्गो वास्ता यापा हो। वास्ता पनि गर्दिनँ। जाति भन्छस्? जिबु डन भनेर बोल। इनो आज न इमे लेन्ठ्याङ लेन्ठ्याङ चो जिबु खो। हुन्छ त दाजु घाँस मड्डे रहेछ लिम्यो ऐसीमा खो। फाम्छ लो। घाँस साराले मोटा डेमे छ, टेमा ल मच्चन डेमा आउँदा लिम्यो होइन, फेरि मोटुम्रै डेमा रहेको, आ मोटु म ठाल्लो घाँस मच्चन वासे वासे डेमा। साइसा वा मुन्छ मिना ते यस बेला कुलो कामा पनि डेमा। आ कोता मुत्ता। वाइ! हल्ला फाइनल्ली यहाँ काभ्राको फेदमा आइसकेका छौँ साथीहरू। अब हामी चाहिँ टक्क लगाएर टिपेर जान्छौँ होला। उयो भाइ चाहिँ ठिक्क डुब्ने बानी विमल छन्। यो भाइ चाहिँ म काभ्राको बोट। यो सालको अब यही होला अन्तिममा। अब हामी यहाँदेखि खोज्नेवाला पनि छैनौँ, खानेवाला पनि छैन। कब फेरि ठाइनो ल हल्ला पाउनु चाहिँ झन्। स्याप्लीसित पाइन्छ होला नि कटिङ। ओ, सोनु त चढी गयो मकुने।
उडा भुइलो बाखो क्वाच्या हो नि। खै कटबोलो तिनजना आइया कि? खौ मुला खक्सी जक्सी छैन। खक्सी जक्सी छैन। एउटा बाँदर फेरि चढ्यो। मान्छे नै हो। इमे एउटा सिका चाहिँ उ कुनी चाहिँ होइन? आमा हो, आमा हो नि। विमला झन् साह्रो राडोहरू मिलेपछि भए नि। मिले आडुम चाहिँ मिले पो। झन् साह्रो नि। यहाँ बोरा। त्यहाँ उडा गाउँ होला नि, ती तिनजना र सिसा 50 डोलो। यो मेरो मङ्की, मेरो बाँदर साथीहरू चाहिँ रुखमा चढिसकेको अवस्था है साथीहरू। यिनीहरूले कतिको बिगार गर्न सक्छ यहाँ। धेर साह्रो र सिक्का नै घाँसमा। यो चोखो। बेसी फुल्यो रातो धैरो। क्यामा के हो बेनी हामीलाई त? खै हामी चाहिँ क्लुचबे भन्छ, यो पनि अहिले फुल्ने सिजनमा यस्तो दामी फुलिरहेछ। यो। साथीहरू चाहिँ त्यहाँ माथि काभ्रा टिप्दैछ, म चाहिँ अब यहाँ रस चुस्दै बस्छु। पानी पसेछ। काकुडीमा अरे। काकुडीमा क्या कुरो बाउ काकु चाहिँ। म उङ्गेश्वर। हाँ? यसमा चाहिँ रहेछ। कङ्कटा? तेर्केने कङ्कटा कहाँ नि? तेर्केने हिब्बालो। तिनजना चाके रुहिया के मुङ्क बुढी मिसिङ खोल्छ खामा। त्यहाँ चाहिँ रस टुस। नानी। र साथीहरू चाहिँ यहाँ छन्, यहाँ। हेलो।
Hello guys.
मोज गर्दैछ यहाँ माथि मोज। होइन, मोज गर्दैछ होइन तिमीहरू? उङ्कुरुडा? त्यहाँ उ मटेलाम रुखो चामे हुन्छ नि फेरि। विमलाले यहाँ टिप्न गएको यत्रो रुखमा। अब हामी चढ्नु रे यहाँ यस्तो रुखमा यार, अब को चढ्छ? सेटा उङ्कुर्नु चाहिँ ठामपारा सेनु र इटी रोचे रुख ल। सेटा कावा सेटा। यिनै चास त त्यहाँ। आकाश चाहिँ आज आकाश चाहिँ यार यस्तो दामी भइरहेछ। इति रोचे तिमै यार रेप्नुमा आचाप्नु रे नानी। ढगा उनु। हमे। मुच्ची छ त नि विमला? ए अँ, बर। पिपलको बिहा पाइसिम रे। बर रहेछ बर। लहरे बर क्या? समझ में आ गया? लहरा पोहे। अब म चढ्नु रे यस्तोमा साथीहरू, हेत्तेरिका यो बदमासहरूले गर्नु गरेछ त।
चढ्यो।
डन, देख न।
ए, डन।
जिबु डन हो, अब यसमा चढ्छ अरे नि, देख। जिबु डन हो, अब
जिबु भ्यागुटी हो।
चढ्दैन।
यहाँदेखि उकालो पनि छैन, ओह्रालो पनि छैन। टेर्सो मात्र, टेर्सो।
जिबु डन, जिबु डन हो।
क। आयो।
आया, गाउँपाला रमिता
विमललाई ताने पा।
मन प्रोमे क्या।
आप्याक्सी मेला घाँसा पोनी।
इमेल त के बुरी मे के।
बाटो यस्तो छ। छट चटुरी। चटुरी। बिमला बुस्याङ खोल्छ न सेउमा पियो। चिप्लक।
जनाले हेपेर यार। हेपेको होइन आट्टै आखुरको गाँचौँ कि टिर पनि चाहिँ। ओह हेर न यस्तो भन्छ कि मेरो साथी हो कि दुश्मन हो म जान्दिनँ। इलो जाको गसियानु जाठे। खप्पर म हेर्दिनँ। कोङकोटा हेर्नु पापा। ए कजना कहाँ चाहिँ भिडियो बनाइ पक्का कहाँ चाहिँ यार भिडियो मात्र हिँड्दा हुन्छ हिँड्नु।
मजा हिपे मुला।
कला पर्सनल क्यामराम्यान चप्चम पऱ्यो क्या होइन। बिमलाई क्यामराम्यान पापाटी आँचो ढुङ फोटो खिचेपछि चट्टु।
उनले फोटो खिचेपछि
चम्नी मनी रुचा चट्टु। अझ क्यामराम्यान
पको पकुटी ठाल्टी
पको चप्चन्नु मेछ नि क्यामराम्यान। बिमला कम त सना आँचो बुक्ति के
हल्ला बाटो हिपानु कितामा
ज्याको पानी रे। भिडियो पास अब आमा सोचा सोचा म त जान्दिनँ।
डल्ली पुड्की ऐ पुड्की डल्ल
काम नगरौँ त।
डल्ल
डल्ली कुमारी।
डल्ला टिक्याप त
जीवनमा डल्ली कुमारी।
यो विमल सरी राई उन खुब सिकुटे बानु नि।
गुटुलोम बानु।
गुटुलोम त चाहिँ पनि अचार चलाई अचारसँग खै राम्रो ठाउँ खल्ती
ब्रोचो खल भेक्टा
खै
मजाको मस्तले अनुहार चाहिँ त्यतिर खोज्छ हिम्मे भुइँलो एउटा माडु मेरो शुद्ध एउटा क्या।
खारो लङ्गडा
जिबुमा हेर्न आजी के आजी खिनाइन बाक्साम तरिका अलि मिलेन। म यार उडा मुला चाचा हुई सरर नकल बराडम
जीवन बुढी
ताप्टै सेसाले त
डालो चाहिँ ठक्ली
डाला चाहिँ हो मेठो बिमला यो यामी आमी आमी लिनुस् मिठो छ।
बिमला यो मामालाई अब लग लाइपा गोक्टो वामेलाई
1 केजीको 1000 रुपियाँ।
ब्ला मे बेला ल
1 केजीको 1000 रुपियाँ।
1000 रुपियाँको 1 केजी। 1 केजीको 1000 रुपियाँ, 1000 रुपियाँको 1 केजी। आमबाट यार टिका गर्नु रे हिँड्ने।
झर्दैछ है, झर्दैछ।
होइन बारा रोजन त।
मम्मी न पापा रा भुइल झर है नानी, झर झर है झर।
त्यहाँ फेरि एसी मलाई न फेरि एसी नाको।
सिक्दै सिक्ने क्रम जारी छ। रुखदेखि रुख चढ्ने झर्ने कोडा टेला मोबाइल कसर बेम्बाल ठङ सिरेछ भुइलो। अनुहारलाई यस्तो टिपेर यस्तो मान्छेले बोकेर गएको छ। ला यो राट्टी लोसौँ यो ला लोसौँ यो राट्टी। अब हामी तिनजना चाहिँ टिपेर नि घरतिर हिँडेको साथीभाइ हो। यहाँ लुकुनेले बोक्दैछ।
बहुत गजब के बात है।
हम बहुत मजा कर रहा है। इधर चाहिँ लाकाचिम है, यो लाकाचिम चाहिँ नहीं मिठो है। यो रातो चाहिँ सेतो भन्ने चाहिँ नमिठो खासै रहेनछ। सेतो
बुझ्दा
भुस्दा चाहिँ इम सानो पुसिम।
अनि खेल्छ ल सपुर सपुर भयो तल झन्
अब हामी चाहिँ जानुपर्छ यो उकालो बाटो। साथीहरू, यसपालि चाहिँ गाउँमा आँप चाहिँ यस्तो डेन्जर फुलेको छ। हेरौँ अब कतिको फल्छ है। फुल्न चाहिँ यस्तो दामी दामी फुलिरहेछ। अब यो कतिको फल्छ भन्ने कुरामा भर पर्छ। फुल्न चाहिँ दामी दामी फुलिरहेछ। आमा हँ आमका ठाउँमा यस्तो डेन्जर फुलिरहेछ है आँप चाहिँ। यसपालि चाहिँ खत्रै फल्छ जस्तो छ। यता पनि सबै सानो सानोदेखि ठुलो ठुलो बोटसम्म फुलेको छ। फुल्न चाहिँ फुल्न मात्र होइन, यी फल्न पनि थालेछ। आँपको फाइनल लुक चाहिँ यस्तो छ। मेरो साथीहरू चाहिँ त्यहाँ जाँदैछ बोरा बोकेर। यस्तो दामी फुलिरहेछ, दामी। मौसम एकदम क्लियर कट है। सोलमाया कुरपाटा। मेरो साथीहरू जाँदैछन् होइन। यहाँ चाहिँ अस्तिको हावाहुरीले काम गर्नुसम्म गरेको छ। बाँसहरूको हालत त्यस्तो छ। आम्मामामा राम आमसे जो बाटोमा आम्न। यहाँ त नि बाँस त सबै स्वाहा भएछ, नाङ्गे भुटुङ्गे पो भएछ यो त। राम राम, ल है खत्तम गरेछ यहाँ, खत्तम। यत्रो बाँसहरू त उत्तानो। हत राम राम। आधी चाहिँ यहाँ निकालेर राखेको छ, आधी चाहिँ उत्तानो। राम राम, खत्तम गरेछ, खत्तम। अस्तिको हावाहुरीले खत्तम गर्नु गरेछ, खत्तम। सब उत्तानो उत्तानो। आम्मामा, यत्रो घारी बाँस त सब घरले भट्काएछ यहाँ त यार। यस्तो ठुलो बाँस घारी। हेलो गाइस, होइन यहाँ त उत्तानो पनि के साह्रो उत्तानो हो राम। ए यहाँको ढुङ्गा निकाले, एक ढुङ्गा ढुङ्गा सुङ्गा सबै। आमा साह्रो हो राम राम।
चखल फाफु उट्टान है। त्यहाँ मासै डुम्मी होला। ओ यो मासिन्छ होला यो बाँस त। पकुटी डाठा बाक्चो थियो, बाँदरहरू खुब यो बाँसमा बस्थ्यो। बाँदरको बास पनि हराएछ। स्वाहा।
They understand? Standing?
हाम्रो काभ्रा चाहिँ यति भएको छ, यति आधी बोरा। यहाँ सानो भैँसी नुहाउँदैछ। अझै जाथे। हाम्रो काभ्रेली सम्धि चाहिँ यता छ, यता। जोसिका नै ढाउलो चौबेलीमा। बोरा खाँदै। मरौला, यत्तिकै राम्री छु। धारा पुङ।
न।
खै कम।
इधर नहीं है।
यहाँ चाहिँ हाम्रो सुस्मिता काचाहरूको गहुँ छ यहाँ माथिदेखि, हँ?
फोटो खिचेको त।
उहाँ पखाइ यस्तो
पाटा क्या?
दामी।